म स्वतन्त्र पत्रकार टिआर सुमन अर्घाखाँची.कमको रिपोर्टिङका लागि भारतको राजधानी दिल्लीमा छौँ।
अब भने हामी विधागत रूपमा अवार्ड प्रदान गर्दैछौँ। अध्यक्ष जमुना राणाज्यू, त्यसै गरी वरिष्ठ लोकगायक इन्द्र जीसीज्यू, त्यसै गरी सल्लाहकार फर्श थापाज्यू र संरक्षक ललित जीसीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
गणेशज्यूलाई धेरै धेरै बधाई छ। यस्तो अवसर मिल्न पनि धेरै खुसीको कुरो हो।
र हार्दिक बधाई छ गणेश न्यौपानेज्यूलाई। सर्वोत्कृष्ट मौलिक गीत गायक पब्लिक चोइसको अवार्ड विजेता हुनुहुन्छ। त्यसै गरी यो विधामा रहेका सर्वोत्कृष्ट मौलिक गीत गायकमा बालचन्द्र बरालज्यू, त्यसै गरी सर्वोत्कृष्ट मौलिक गीत गायिकामा सपना गाहा मगरज्यू, त्यसै गरी सर्वोत्कृष्ट मौलिक गीत गायिका पब्लिक चोइसमा कुमारी चेपाङज्यू, त्यसै गरी सर्वोत्कृष्ट गायक यज्ञ सापकोटाज्यू, त्यसै गरी सर्वोत्कृष्ट गायिका दीपिका बैम्बो मगरज्यू र सर्वोत्कृष्ट गायिका पब्लिक चोइसमा पूजा पुरीज्यू। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक बधाई छ। अतिथिज्यूहरूलाई पनि कृपया पुनः यथास्थानमै आसन ग्रहण गरिदिनु होला। हामी एउटा विधा सकाइसकेका छौँ। र अब भने हामी एउटा सुन्दर नृत्य समावेश गर्छौँ र यो नृत्य रहेको छ कुशल नृत्याङ्गना तथा मोडल अनि डान्सर अनि नायिका। स्टेजमा आमन्त्रण गर्न चाहन्छु, तालीले स्वागत गरौँ रिया रेग्मी।
इन्डो सुजन म्युजिक प्रणालीले जो अवार्ड कार्यक्रम राखेको थियो, हिजो सांस्कृतिक कार्यक्रम थियो हाम्रो 26 जनवरीको। त्यसैको लागि हामी नेपालदेखि चर्चित चर्चित कलाकारहरूको साथमा म पनि यहाँ आएको छु। यहाँ आइसकेपछि हिजोको हाम्रो जो सांस्कृतिक कार्यक्रम थियो एकदम भव्य सभ्य रूपमा सम्पन्न भएको छ। धेरै खुसी लागेको छ। यहाँका नेपालीहरूले पनि धेरै साथ दिनुभएको छ र आज हाम्रो एउटा अवार्ड प्रोग्राम चलिरहेको छ। त्यसमा पनि मैले एउटा जानकारी अनुसार अवार्ड प्राप्त गरेको छु तिन तले घरबाट र म त्यही अवार्ड यहाँ थाप्नलाई मलाई निमन्त्रणा गरेर म आएको पनि छु।
जसरी यो भारतको नयाँ दिल्लीमा आउँदै गर्दा जसरी हिजो एउटा कार्यक्रम सम्पन्न भइसकेको छ, आज पनि कार्यक्रमको तयारीमा हुनुहुन्छ। भारतमा रहने कलाकारहरू र नेपालमै रहने कलाकारहरूमाथि के फरक पाउनुभयो?
नेपालमा रहने कलाकारहरू र भारतमा रहने कलाकारहरूमाथि फरक त अब सबै कलाकारहरू भएपछि उस्तै उस्तै लाग्छ, तर पनि अलिकति के फरक हुँदो रहेछ भने अब नेपालमा अब यहाँका कलाकार भनेपछि नेपालबाट आउने कलाकारहरू भनिसकेपछि ए नेपालबाट आउनु आएको भनेर अलिकति बढी चाख हुने सबैलाई, अलिकति सबैले साथ दिने, अनि अलि बढी मनोरञ्जन गर्दाखेरि पनि सबै सहभागी हुने पनि देखियो। र यहाँका कलाकारहरू पनि कस्तो भने एकदमै सबैको प्रतिभा जे होस् मैले हिजो पनि देखेँ, राम्रै छ उहाँहरूको पनि। अब त्यही मात्रै नेपालमा हुँदाखेरि नेपालबाट आउनुभएको कलाकारहरू भन्ने र यहाँ हुने कलाकारहरूलाई यहीँ दिल्लीवासी हुँदाखेरि अथवा स्थानीय भन्ने कारणले मात्रै हो, नभए प्रतिभाहरूको हिसाबले गर्दाखेरि त सबैको उस्तै नै छ, ठिकै छ।
जसरी यतिन्जेल हामीसँग हेर्दै हुनुहुन्छ जति पनि हाम्रा दर्शकहरूले, कोही नाम व्यक्ति नामबाट परिचित हुनुहुन्छ, कोही आफ्नो ठाउँबाट परिचित हुनुहुन्छ, केही गीतबाट परिचित हुनुहुन्छ। अक्सर कलाकारहरूसँग परिचित हुने व्यक्तिहरू भनेको गीतबाट नै हुन्छ। तपाईँ अलिकति प्रतिष्ठित मात्रै नभनौँ, अलिकति पुराना खाले गीतहरूमा, सोलो मोसनबाट जाने गीतहरूमा धेरै अग्र स्थानमा हुनुहुन्छ। थोरै गीतका साना साना टुक्रा थोरै सुन्न पाइन्छ?
धन्यवाद। सबभन्दा पहिला त हजुरले यो मौका दिनुभएकोमा म हजुरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले एउटा सेन्टी गीत म एउटा सानो मैले गाउने कोसिस गर्छु। धन्यवाद। हे।
चोखो मनले अन्जुली थाप्या छु, अन्जुली थाप्या छु, चोखो माया पाउने आश राख्या छु, फलेको त सबै डाली नुक्छ, अरू केही चाहिँदैन मलाई त, हजुरहरूकै माया भए पुग्छ। हस् त, धन्यवाद। एउटा यो सेन्टी र यसको लगत्तै अर्को पनि एउटा सेन्टी मात्रै, सबैले धेरै जसो सेन्टी गीतहरू मन पराउनु हुँदाखेरि पनि अझै एउटा सेन्टी गीत। म पाल्पा जिल्लाको रामदीमा जन्मेको, म त्यही भएर अग्रज गायक एउटा नारायण रायमाझी दाईको पनि रामदी पुल तरने बित्तिकै गाउँछु। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। हस् त, धन्यवाद।
पक्कै पनि हामीले खास ठाउँमा पुगेर खास विषयवस्तुलाई खास व्यक्तिसँगै बुझ्ने प्रयासलाई जारी नै राखेका छौँ। आज यो पछाडि ब्यानरमा लेखिएको कार्यक्रम हुँदै गर्दा यही कार्यक्रमबाट एउटा अवार्ड प्राप्त गर्न नाम सूची प्राप्त भइसकेको व्यक्तित्व गणेश अधिकारी, गणेश न्यौपाने हामीसँग हुनुहुन्छ।
न्यौपाने।
उहाँसँगै हामीले जोडिएको विषयवस्तुलाई अझै विस्तृत रूपमा पनि ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। अन्तिममा तपाईँको एउटा सामान्य परिचय र तपाईँ गीतमा उदय हुँदाको समयलाई एकपटक पल याद गर्दै गर्दा।
हजुर, म सबभन्दा पहिला त मेरा अग्रज कलाकारहरूले गीत गाउनुहुन्थ्यो। गाउँदाखेरि मलाई कहिले होला म एउटा कलाकार बन्ने, म कहिले होला त्यो ठाउँमा पुग्ने भन्ने मेरो मनमा चाहना हुन्थ्यो। त्यसै बखतमा मैले जुन ठाउँबाट पनि मैले एकदम सम्झन चाहन्छु, मेरो गुरु नारायण रायमाझी दाइले मलाई पहिलो एल्बम उहाँले सम्झिरुन्छु दिन दिन आउनुहोस् गणेशजी, मैले हजुरको लागि मैले एउटा गीत गरिदिन्छु भनेर मलाई पहिलो गीत उहाँले गरिदिनु भएको थियो। त्यो गीतबाट मलाई एकदमै सहज भयो। त्यो एक टुक्का पनि मैले उहाँको सबैको लागि मैले एकदमै बिर्सन नहुने त्यो एक टुक्का मेरो पहिलो मेरो लाइफमा मेरो एल्बम। कोही कोहीलाई धेरै मिहिनेत गर्नुपर्ने, तर मलाई अग्रज नारायण रायमाझी दाजु मेरो गुरुजु हुनुहुन्छ जो, उहाँले मलाई यो क्षेत्रमा ल्याउँदै गर्दाखेरि उहाँले मलाई सजिलरी ल्याउनु भयो। अनि त्यसै बखतमा मलाई एउटा उहाँले गीत गाउने अवसर दिनुभएको थियो। त्यही गीत म एक टुक्का मेरो स्वरमा रहेको थियो, मेरो र पूर्णकला विशीको स्वरमा रहेको गीत म मेरो पहिले मेरो लाइफको मेरो पहिलो एल्बम त्यही हो। म त्यही एक टुक्का गाउन चाहन्छु। हे सम्झिरुन्छु दिन दिन तिमीलाई भन्दा भोतुकै मरेर पागल हुन्छु किन किन, तिमीलाई भन्दा भोतुकै मरेर पागल हुन्छु किन किन भन्ने मेरो पहिलो एल्बमको गीत थियो। म एकदमै मलाई मेरो अग्रज मेरो गुरु नारायण रायमाझी दाइलाई जुन ठाउँबाट पनि मैले एकदम ढोग नमन गर्दै मेरो पहिलो एल्बम यही थियो। म यही एल्बम नै सुनाउन चाहन्छु।
धेरै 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 धन्यवाद। तपाईँले भन्नै पर्ने, समाधान गर्नै पर्ने एउटा विषयवस्तु हुनसक्छ, जस्तै तपाईँलाई इन्डो नेपाल सुजन म्युजिक अवार्ड जुन प्रोग्राम छ, जुन एउटा संस्था छ सुजन म्युजिक प्राली, त्यो कम्पनीलाई यो कार्यक्रम गरे मार्फत र तपाईँलाई यो वातावरण सिर्जना गरे मार्फत के भन्न सके?
म सर्वप्रथम त इन्डो सुजन म्युजिक प्राली आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो छ भने एउटा त्यो अवार्ड कार्यक्रम इन्डो सुजन म्युजिकले यहाँ दिल्लीको एउटा ठाउँमा ल्याएर कार्यक्रम गर्दै गर्दाखेरि यहाँका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटा जमघाभेट हुने, रमाइलो वातावरण पनि हुने र यस्तो कार्यक्रमहरू पनि नेपालमा मात्रै नगरेर विदेशका विभिन्न ठाउँहरूमा पनि गर्न सकिन्छ है भन्ने एउटा चेतनाको लागि पनि इन्डो सुजन म्युजिक प्रालीले यहाँ अवार्ड कार्यक्रम राख्नुभएको छ। र त्यसै मार्फत यहाँ आएर एकदम कार्यक्रम जो हाम्रो दोस्रो ईन्डोनेपाल सुजन म्युजिक प्रालीलाई धेरै धेरै धन्यवाद दिँदै विशेष मैले हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
क्यामेरामा सुरेन्द्र रसालीका साथ तेहारी सुमन, अर्घाखाँची.com, नयाँ दिल्ली, भारत। नमस्ते।